मैले पनि बुझेको छु कि धर्मराज युधिष्ठिरले कस प्रकार यज्ञ गर्न चाहनुभएको छ भनेर। तर हे भरत सत्तम, राजा नीलको कुलमा जबसम्म तिनको वंश परम्परा चलिराख्ला तबसम्म मैले यो माहिष्मती पुरीलाई रक्षा गर्ने वचन दिएको छु। यसकारण अब यता यो वचन पनि पुरा गर्नु पर्यो, तिम्रो मनोरथ पनि पुरा गर्नु पर्यो। यो सुने पछाडि माद्री कुमार सहदेव प्रसन्न चित्त भएर हात जोडेर शिर निहुराएर अग्निदेवको पूजा गरेर अग्नि फिर्ता गए पछाडि अग्निकै आज्ञाले राजा नील त्यस समय आएका सारा योद्धाहरूका अधिपति पुरुषसिंह सहदेवको सत्कारपूर्वक पूजन गर्नुहुन्छ। राजा नीलको त्यो पूजा ग्रहण गरेर तत्पश्चात कर लगाएर विजय माद्री कुमार सहदेव दक्षिण दिशा अझ यात्रा गर्न लाग्नुभयो। अग्निदेव स्वयंले युधिष्ठिरको यो कार्यमा तिमी बाधा गर्न हुँदैन यस प्रकार जब प्रेरणा दिनुभयो, प्रेरित गर्नुभयो नीललाई, राजा नीललाई, तब राजा नीलले ल्याएर कर बुझाए। तत्पश्चात राजा नीलको त्यो पूजा र कर ग्रहण गरेर फेरि त्रिपुरीका राजा अमितौजालाई वशमा गर्दै तत्पश्चात सहदेवले पौरवेश्वरलाई वेगपूर्वक आफ्नो बन्दी बनाएर तत्पश्चात विशाल भुजा भएका ती माद्री कुमारले सुराष्ट्र देशका अधिपति कौशिकाचार्य जो आकृतिलाई पनि आफ्नो वशमा गरे। अनि सुराष्ट्रमा नै रहेर धर्मात्मा सहदेवले भोजक निवासी रुक्मी तथा विशाल राज्यका अधिपति परम बुद्धिमान साक्षात् इन्द्रसखा भीष्मकका समीपमा चाहिँ आफ्नो दूत पठाएर, दूत जब पठाइयो पुत्रसहित भीष्मकले वासुदेवनन्दन श्रीकृष्णतर्फ दृष्टि राखेर प्रेमपूर्वक सहदेवको शासन स्वीकार गर्दै तत्पश्चात योद्धाहरूका अधिपति सहदेव त्यहाँबाट अनेक प्रकारका रत्न आदि चाहिँ उपहारमा लिएर तत्पश्चात माद्री कुमारले सुरपारक एवं तालाकट नाम गरेका देशहरूलाई जित्दै दण्ड आरण्यकलाई आफ्नो अधीनमा गरेर समुद्रका दुई परमा निवास गर्ने म्लेच्छ जातीय राजाहरू निषाद तथा राक्षस कर्णप्रावरण भनेको चाहिँ जसको शरीर पुरै कानको लोती चाहिँ यति यति तलसम्म झुन्डेका, कान चाहिँ यति तल तलसम्म पुगेका, तिनलाई चाहिँ कर्ण प्रावरण भनेर भनिन्थ्यो। यी चाहिँ विशेष दुई परमा बस्ने गर्थे, समुद्रका बीचमा भएका दुई परमा, ती सबैलाई परास्त गर्दै तत्पश्चात कालमुख नामले प्रसिद्ध जो मनुष्य एवं राक्षस दुवैको संयोगबाट उत्पन्न भएका योद्धाहरू थिए, तिनीहरूलाई पनि आफ्नो अधीनस्थ गरेर अनि कोलगिरी, सुरभि पत्तन, ताम्रद्वीप, रामक पर्वत तथा तिमिङ्गल नरेश आदि सबैलाई आफ्नो वशमा गरेर सहदेवले केरल अनि वनवासी, समजयन्ती नगरी अनि पाखण्ड एवं करहाटक देशका अनेक जो राजाहरू छन् तिनलाई कसैलाई दूत पठाएर कसैलाई युद्ध गरेर यस प्रकार सबैलाई आफ्नो अध्ययन गरेर कर असुल गर्दै पाण्डय, द्रविड, उन्र, केरल, आन्ध्र, तालवन, कलिङ्ग, उष्टकर्णिक अनि तत्पश्चात आटवीपुरी अनि यवनहरूका अनेक नगरहरू, यवनका अनेक अनेक राज्यहरू, यी सबैलाई चाहिँ कर दिन बाध्य तुल्याए। यवनका अनेक राज्यहरूबाट ऊँट आदि करका रूपमा लिएर आएर समुद्र तटमा पुगेर तत्पश्चात समुद्र तटमा सहदेवले सेनाको शिविर स्थापना गरेर तत्पश्चात अत्यन्त बुद्धिमान मन्त्रणा दिनमा कुशल सचिवका साथ बसेर बहुत समयसम्म विचार विमर्श गरेर सबैको सहमतिलाई आदर दिँदै माद्री कुमारले आफ्ना भतिजा राक्षस राज घटोत्कचलाई चिन्तन गरे। घटोत्कच सहसा त्यहाँ आफ्ना काकाको चिन्तन काकाले स्मरण गर्नुभएको छ। यो थाहा पाए पछाडि घटोत्कच त्यहाँ प्रकट भए। गलामा हार एवं भुजामा केउरा आदिको विचित्र शोभा भएको अनि अनेक प्रकारका मणिमाणिक्यले विभूषित भएका माला आदि लगाएको, घाँटीमा सुनको माला, मस्तकमा अनेक प्रकारका मुकुट आदि लगाएको, कम्मरमा करधनी शोभायमान भएको, विशाल शरीर भएको, त्यो आफ्ना सारा शरीरमा चाहिँ रातो रक्त चन्दन धारण गरेको त्यो बलवान राक्षस आफ्नो वेगले समुचित पृथ्वीलाई हल्लाउँदै सारा यसरी थरथर कम्पित गराउँदै कमाउँदै घटोत्कच त्यहाँ आइपुग्यो। त्यो पर्वताकार घटोत्कच त्यहाँ आएको देखे पछाडि सबै थरथर काँप्न लागे, डराउन लागे, सारा सबै भाग्न लागे। जसरी सिंहलाई देखेर जङ्गलमा हरिणहरू भाग्छन्, त्यसै गरी त्यो घटोत्कचको विशाल शरीर, कालो शरीर, त्यो दारी जुङ्गा चाहिँ पगालेको तामा जस्तो देखिने, राता राता, अनि शरीरभरि रक्तचन्दन लगाएको छ, शरीर मानौ साक्षात पर्वत जत्रो विशाल छ। यो देखे पछाडि सारा त्यहाँ हाहाकार भयो। घटोत्कच माद्रीनन्दन सहदेवको समीपमा आएर मानव रावण महर्षि पुलस्यको समीपमा पदार्पण गरेर जस्तो व्यवहार गर्छ, जसरी हात जोडेर विनीत भावले खडा हुन्छ, त्यसै गरी हात जोडेर घटोत्कच बडो विनीत भावले खडा भएर मेरा लागि के आज्ञा छ, किम कार्यम इति चाब्रवीत, मेरो लागि के आज्ञा छ, मलाई आज्ञा दिनुहोस्। तब घटोत्कचलाई चाहिँ सहदेव भन्नुहुन्छ कि मेरो आज्ञा तिमीलाई के छ भने हे घटोत्कच, त्यहाँ राक्षसहरूको दैत्यहरूको राज छ लङ्कापुरीमा, त्यहाँ गएर तिमीले चाहिँ विभीषण राक्षस राज महात्मा विभीषणसँग भेटेर राजसूय यज्ञका लागि अनेक प्रकारका रत्नहरू लिएर आऊ, अनि भेटमा त्यहाँ उपहारमा प्राप्त भएका सारा वस्तुहरू लिएर तिमी यहाँ फर्केर आऊ। किनभने त्यहाँ राक्षसेन्द्रम राक्षसहरूका राजा रहन्छन्, अनि तिमी पनि भीमका महाबली पुत्र भएर पनि हिडिम्बाको शरीरबाट जन्मिएका कारण विशालकाय राक्षस समान स्वरूप तिमी भएका। यसकारण हे घटोत्कच, तिमी गएर के गर त भन्दा त्यहाँबाट कर उठाएर लिएर आऊ, किनभने तिम्रा बुबा, अब यी त बाबु छोरा नै भए, भीमसेनको छोरा भएपछि युधिष्ठिरको पनि छोरा, अर्जुनको पनि छोरा, सबैको छोरा भयो भने तिम्रा पिता जो धर्मराज युधिष्ठिर सार्वभौम सम्राटको पदमा अभिषिक्त हुन चाहनुहुन्छ, यसकारण गएर कर उठाएर लिएर आऊ। यदि विभीषणसँग भेट भयो, विभीषणले चाहिँ कुनै प्रकारको भेट गर्दाखेरि उपहार आदि दिन, कर आदि बुझाउन चाहिँ चाहेनन् भनेदेखि तत्पश्चात त्यहाँ पहिला भन्नु, हे कुबेरका भाइ लङ्केश्वर, कुन्ती कुमार युधिष्ठिरले भगवान कृष्णको बाहुबलमा भर गरेर आड भरोसा लिएर आफ्ना भाइहरूसहित राजसूय यज्ञ आरम्भ गर्नुभएको छ। यसकारण हजुरको कल्याण केमा हुन्छ भन्दाखेरि कर दिनुमा हुन्छ, यस प्रकार भन। तर यदि भेट दिएनन् भने युद्ध गरेर भए पनि, हराएर भए पनि लिएर आउनु। यस प्रकार जब कुनै विलम्ब नगरिकन तिमी तुरन्त जाऊ भने पछाडि घटोत्कच बडो प्रसन्न भएर सहदेवको परिक्रमा गरेर दक्षिण दिशातर्फ यात्रा सुरु भयो। समुद्रको तट पुगेर बुद्धिमान शत्रुदमन धर्मात्मा माद्रवती कुमारले जसरी त्यो प्रेमपूर्वक घटोत्कचलाई आफ्नो दूत बनाएर पठाएका छन्। अब घटोत्कचले समुद्रलाई यसो हेरे, त्यो समुद्र सारा कछुवा, अनेक प्रकारका गोही, अनेक प्रकारका माछा आदिले चाहिँ भरिएका, अनेक प्रकारका शङ्ख आदि, अनेक प्रकारका चाहिँ मोती आदिले युक्त त्यो सारा अब नागेर समुद्र घटोत्कच उड्न लागे। उडेर समुद्रलाई पार गर्न लागे। समुद्र पार गर्दा सदृष्ट्वा राम सेतुम चह, कि भगवान श्री रामद्वारा निर्माण भएको त्यो पुललाई देखे घटोत्कचले। तत्पश्चात भगवानको पराक्रमको चिन्तन गर्दै सेतु तीर्थलाई प्रणाम गरेर तत्पश्चात समुद्रको दक्षिण तटतर्फ दृष्टिपात गर्दै दक्षिण तटमा पुगेर घटोत्कचले चाहिँ लङ्कापुरी देखे, स्वर्ग समान सुन्दर। अनि त्यहाँ त्यो रमणीय पुरी सारा अनेक प्रकारका राता पहेँला अनेक दिव्य रङहरूले सजिएका हजारौँ महलहरूद्वारा भरिएको लङ्कापुरीमा त्यहाँ चाहिँ त्यो जो जङ्गल आदि छन् त्यहाँ रहेका पनि मानव जङ्गलका पर्खाल आदि सबै चाहिँ सुनै सुनले बनेको। यस प्रकार हात्ती आदिको दाँतले चाहिँ अनेक प्रकारले त्यो सजाइएको, सारा द्वारहरूमा चाहिँ अनेक प्रकारका पशुपक्षीका अङ्ग आदिद्वारा सजाइएको यस्तो अनेक गोपुर तथा त्यो सारा नगरमा चाहिँ अनेक प्रकारका गोपुर, अनेक प्रकारका चाहिँ दिव्य दिव्य प्रकारका चोकहरू यस्तो सबै देखेर बडो खुसी भएर त्यहाँ सारा वन उद्यान एवं नगरको श्री वृद्धि हेर्दै यस प्रकार घटोत्कच अगाडि बढ्दैछन्। साक्षात् इन्द्रको अमरावतीपुरी समान दिव्य थियो त्यो घटोत्कच। त्यहाँ घटोत्कचले राक्षसहरूबाट सेवित त्यो लङ्कापुरीमा प्रवेश गरेर झुन्ड झुन्ड राक्षसहरू हातमा त्रिशूल भाला लिएर विचरण गर्दैछन्। सबै युद्धमा कुशल नाना प्रकारका वेश धारण गर्ने। अनि घटोत्कचले त्यहाँका सारा नारी स्त्रीहरू पनि हेरे, बडो सुन्दर सुन्दर छन् सबै। अनि तिनको नेत्र किनारमा रहेको जुन तिनका नेत्रले यसरी किनार किनारमा भएका अनेक दिव्य प्रकारका चाहिँ भवनहरू, दिव्य प्रकारका बगैँचाहरू, उद्यानहरू, दिव्य प्रकारका तलाउहरू, सरोवरहरू हेर्दै अनि साथमा ती जो राक्षस कन्याहरू छन् तिनका आँखामा बडो रातो रातो मद उन्मत्त जुन सङ्केतहरू देखिने ती यी सारा वस्तुहरू, सारा चित्र विचित्र घटना परिघटनाहरू हेर्दै घटोत्कच अगाडि बढ्दै थिए। तब राक्षसहरूलाई बडो हर्ष र विस्मय भयो। एउटा त अब राक्षस देखेर राक्षसहरू खुसी भए, विस्मय चाहिँ यस्तो भयङ्कर भीमकाय राक्षस त कहिल्यै देखाएको थिएन। यति भयङ्कर र भीमकाय छन् कि घटोत्कचले एक समय आफ्ना पाँचैजना पिताहरूलाई ढाडमा राखेर उड्थे। अब त्यत्रा विशाल घटोत्कचलाई देखेर जब घटोत्कच इन्द्र भवन समान मनोहर राजमहलको द्वारमा पुगेर के भन्छन्, कुरुकुलमा श्रेष्ठ राजा छन् महर्षि नरेश महाबली नरेश पाण्डु, तिनका सबैभन्दा कान्छा छोराको नाम छ सहदेव। अनि आफ्ना दाजु युधिष्ठिरको राजसूय यज्ञ सम्पन्न गराउनलाई भनेर कटिबद्ध छन्। धर्मराज युधिष्ठिरका सहायक स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। सहदेवले कुरुराज युधिष्ठिरका लागि कर लिनका लागि भनेर मलाई दूत बनाएर पठाएका छन्। म पुलस्त्य नन्दन महाराज विभीषणसँग भेट गर्न चाहन्छु, तुरुन्त गएर ती राजालाई यो खबर सुनाउनु। यस प्रकार घटोत्कचको त्यो वचन सुनेर द्वारपाल जसो हजुरको इच्छा भनेर यो सूचना दिनका लागि राजभवनमा गयो। त्यहाँ हात जोडेर दूतको सारा त्यो घटना, दूतले भनेका सारा बेली विस्तार जस्ताको त्यस्तै त्यो सुनाए पछाडि द्वारपालको कुरा सुनेर धर्मात्मा राक्षस राज विभीषणले दूतलाई मेरो समीपमा लिएर आउनु भनेर आदेश दिए पछाडि धर्मज्ञ महात्मा विभीषणको यस्तो आज्ञा पाएर द्वारपाल बाहिर गएर घटोत्कचसँग भन्छ, हे दूत, महाराजसँग भेट्नका लागि राजभवनमा प्रवेश गर। द्वारपालले यति भने पछाडि घटोत्कच चाहिँ त्यो द्वारपालले देखाएको मार्गबाट यस प्रकार राजभवनमा प्रवेश गर्नुभयो। राक्षस राज विभीषणको महल देख्नुभयो, उज्जवल आभाले कैलाश समान देखिने। अनि त्यहाँ त्यसका द्वारहरू जो ढोकाहरू छन् सुनबाट बनाइएका दिव्य ढोकाहरू थिए। चारैतिरबाट विशाल पर्खालले चाहिँ चारैतिरबाट घेरिएको थियो। अनि त्यहाँ अनेक राजमन्दिरमा अनेक गोपुर आदिबाट सुशोभित भएको, त्यहाँ एकदम ततार चाहिँ सुन चाँदी आदि स्फटिक मणि आदिद्वारा विशाल विशाल खम्बाहरू निर्माण गरिएका, ती खम्बाहरूमा हिरा एवं वैदुर्य आदि मणि जोडिएका त्यो भवन विचित्र शोभयमान थियो। विचित्र मालाहरूबाट अलङ्कृत तथा विशुद्ध स्वर्णमय वेदी आदिबाट विभूषित त्यो राजभवन हेर्दै यस प्रकार घटोत्कच भित्र प्रवेश गरे। अनि भित्र प्रवेश गर्दै गर्दाखेरि त्यहाँ मधुर मधुर मृदङ्गको आवाज सुनियो। त्यहाँभित्र वीणाका तारहरू झङ्कृत हुँदैछन्। अनि यसै गरी त्यहाँ लयमा चाहिँ बडो गीत आदि चल्दैछन्। एक एक अक्षर त्यो समता जुन समताल अनुसार साम आदिले निर्दिष्ट गरेको ताल आदि अनुसार उच्चारित भएको सयौं वाद्यका दिव्य दुन्दुबी आदि मधुर रूपमा चाहिँ घोष गुन्जयमान गराउने त्यो मधुर शब्द सुनेर घटोत्कच बडो प्रसन्न भएर अनि भित्र चाहिँ एकदम त्यो जहाँ सिंहासनमा विभीषण विराजमान भएका छन् त्यहाँ पुगेर तत्पश्चात हात जोडेर विभीषणलाई प्रणाम गरेर अनि तत्पश्चात ती विभीषण कसरी बसेका छन् त भन्दा जसरी देवताहरूको सभामा इन्द्र बस्छन् त्यसै गरी विभीषण बसेका छन्। अनि विभीषणका अनेक प्रकारका सल्लाहकारहरू, सचिवहरू, मन्त्रीहरू बसेका छन्। विधिपूर्वक मङ्गलयुक्त वाणीद्वारा चाहिँ त्यहाँ विभीषणको पूजन हुँदैछ। सुन्दर नारीहरू, सुन्दर दुई स्त्रीहरू सुवर्णमय दण्डले विभूषित बहुमूल्य चावर व्यञ्जन आदि लिएर यसरी हम्किँदैछन्। राक्षस राज विभीषण कुबेर एवं वरुण समान राजलक्ष्मीबाट सम्पन्न एवं अद्भुत भएर त्यहाँ बसेको त्यो देखे पछाडि मन मन इच्छुक वंशी शिरोमणि श्री रामचन्द्रको सदा सर्वदा स्मरण गरेर बस्ने यस्ता राक्षस राज विभीषणलाई घटोत्कचले देखे पछाडि दुई हात जोडेर प्रणाम गर्छन्। एवं जब राक्षस राज विभीषणले त्यो दूतलाई देख्नुभयो यथा योग्य सम्मान गरेर तत्पश्चात भन्नुहुन्छ, कस्य वंशे तु संजातः करमिच्छन् महीपते। विभीषण सोध्नुहुन्छ, ये दूत जो महाराज मबाट कर लिन चाहन्छन् ती कुन कुलमा उत्पन्न भएका महाराज हुन्, तिनका समस्त भाइ तिनको देश आदिको मलाई विस्तृत रूपमा परिचय देऊ, म तिम्रो विषयमा पनि जान्न चाहन्छु, तिमी कसका लागि कर लिन आएका छौ, त्यो समस्त कार्य विषयमा पनि मलाई यथार्थ रूपले बताऊ। अनि यी सबै कुराहरू चाहिँ जब तिमीले बताउँछौ अनि त्यस पछाडि कर सम्बन्धमा कुरा गरौँला। तब महात्मा विभीषणले यस प्रकार सोधे पछाडि हिडिम्ब कुमार, जो हिडिम्बा कुमार घटोत्कच हात जोडेर राक्षस राजलाई भन्छन् कि चन्द्रवंशमा पाण्डु नाम गरेका विशाल जो महाबली राजा भए तिनका पाँच पुत्रहरू जो छन् इन्द्र समान पराक्रमी छन्। ती पाँच पुत्रहरूमध्येबाट ज्येष्ठ पुत्र जो छन्, ज्येष्ठ पुत्र ज्येष्ठस्तु नाम्ना भूदम धर्मपुत्र इति श्रुतः, कि ती पाँच भाइ मध्येबाट जेठो पुत्र जो छन् ती ज्येष्ठ पुत्र चाहिँ धर्मराज नामले चाहिँ प्रख्यात छन्। तिनै धर्मराज जो छन् ती धर्मराज नामले प्रख्यात जो ज्येष्ठ पुत्र, जसको मनमा कसै प्रकारको शत्रुता छैन, कसैलाई शत्रु मान्दैनन्, अजात शत्रु धर्मात्मा धर्मो विग्रहवानी वह, कसैप्रति शत्रुता नभएको यसकारण अजात शत्रुले पनि प्रख्यात छन्, जसको मन सदा धर्ममा लाग्छ, धर्मका मूर्तिमान स्वरूप समान गङ्गाको दक्षिण तटमा हस्तिनापुर नाम गरेको नगर जो छ, राजा युधिष्ठिर त्यहीँ आफ्नो पैतृक राज्य प्राप्त गरेर रक्षा गर्ने गर्नुहुन्थ्यो। तर केही काल पश्चात हस्तिनापुरको राज्य धृतराष्ट्रलाई सुम्पिएर आफ्ना भाइहरू साथ इन्द्रप्रस्थ गरेर त्यहाँ इन्द्रप्रस्थमा यस समय आनन्दपूर्वक मेरा पिता निवास गर्नुहुन्छ। अनि ती दुवै श्रेष्ठ नगर गङ्गा यमुनाको बीचमा रहेको नित्य धर्मपरायण राजा युधिष्ठिर इन्द्रप्रस्थमा रहेर शासन गर्ने अनि उहाँका भाइ जो पाण्डुकुमार महाबाहु भीमसेन, जो बडो बलवान सिंह समान महापराक्रमी एवं अत्यन्त तेजस्वी 10,000 हात्तीको बलले युक्त, तिनका भाइको नाम अर्जुन, जो महान पराक्रमले सम्पन्न सुकुमार तथा अत्यन्त धैर्यवान, जसको पराक्रम विश्वमा विख्यात छ। म भीमसेनको पुत्र हिडिम्बाबाट जन्मिएको घटोत्कच, अनि ती अर्जुनभन्दा पनि जो अर्जुन कार्तवीर्य अर्जुन समान पराक्रमी, सगरपुत्र समान बलवान, परशुरामजी स्वयं समान अस्त्रविद्याका ज्ञाता, श्री रामचन्द्र समान समर विजयी, इन्द्र समान रूपवान तथा सूर्य समान तेजस्वी जो अर्जुन छन्, ती अर्जुनलाई यो संसारमा देवता, दानव, गन्धर्व, पिशाच, नाग, राक्षस एवं मनुष्य यी सबै मिलेर पनि वास्तवमा युद्धमा परास्त गर्न सक्दैनन्। खाण्ड वन जलाएर अग्निदेवलाई तृप्त गरेका देवतासहित इन्द्रको जो आक्रमणलाई चाहिँ विफल तुल्याएका, वेगपूर्वक चाहिँ इन्द्रलाई समेत पछाडि हट्न बाध्य बनाएका, अनेक प्रकारका दिव्य अस्त्रहरू प्राप्त गरेका, भगवान श्रीकृष्णकी बहिनी सुभद्रासँग विवाह गरेका, देवताहरूका लागि पनि दुर्लभ, स्वयं भगवान कृष्णका चाहिँ सखा समान अर्जुन, अनि अर्जुनका अझ भाइहरू छन् नकुल नामले विख्यात यो जगतमा मूर्तिमान कामदेव समान दर्शनीय बडो सुन्दर, अनि नकुलका पनि भाइ छन् महातेजस्वी सहदेव नामले विख्यात। तिनै सहदेवले मलाई यहाँ पठाउनु भएको। मेरो नाम घटोत्कच, म भीमसेनको बलवान पुत्र, मेरी सौभाग्यशालिनी आमाको नाम हिडिम्बा, जो राक्षस कुलकी कन्या। एक समय मेरा मामा, मेरी आमाका दाजुले यी पञ्चपाण्डवलाई मारेर खाने उद्देश्य राखेर आक्रमण गर्दा मेरा पिता भीमसेनले मेरा मामाको वध गरेर तत्पश्चात मेरी माता सौभाग्यशालिनी हिडिम्बाले मेरा पितालाई विवाह गर्नुभयो, वरण गर्नुभयो र यस प्रकार म ती माता हिडिम्बा र मेरा पिता सर्वशक्तिशाली 10,000 हात्तीको बलले युक्त भएका भीमसेनको पुत्र घटोत्कच हुँ र म कुन्तीपुत्रको कुन्तीपुत्र जो सहदेवको इच्छा अनुसार एवं महाराज युधिष्ठिरलाई सम्पूर्ण भूमण्डलको शासकका रूपमा देख्ने इच्छाले यहाँ आएको छु। ती क्रतुश्रेष्ठले राजसूय यज्ञको अनुष्ठान गर्ने तयारी गरेका कारण तिनै महाराजले आफ्ना सारा भाइहरूलाई कर उठाउनका लागि सबै दिशामा पठाउनु भएको छ। वृष्णिवीर भगवान श्रीकृष्णको कृपा आशीर्वाद पाएर जब धर्मराजले आफ्ना भाइहरूलाई दिग्विजयको आदेश दिनुभयो तब महाबली अर्जुन कर असुल गर्नका लागि उत्तरतर्फ जानुभयो। लाख योजनको यात्रा गरेर सम्पूर्ण राजाहरूलाई युद्धमा हराएर तत्पश्चात विपक्षीहरूलाई वेगपूर्वक मारेर जितेन्द्रिय अर्जुनले स्वर्गको द्वारसम्म गएर प्रचुर धन राशि प्राप्त गर्नुभएको छ। त्यसैगरी मेरा पिताले पूर्वतर्फ गएर सारा पूर्वमा रहेका सबै राज्यहरूलाई चाहिँ जितेर तत्पश्चात धर्मराज युधिष्ठिरका लागि धन सम्पत्तिको जोहो गर्नुभएको छ। अनि सहदेव स्वयं जसले मलाई पठाउनु भएको छ, वास्तवमा म पनि धनका लागि भनेर आएको छु। नकुल कर लिनका लागि पश्चिम दिशातर्फ गएका छन्, उनले पनि अनेक प्रकारले कर उठाएर आएका छन्। सहदेवले सम्पूर्ण राजालाई, दक्षिणवर्ती राजाहरूलाई जित्दै दक्षिण यहाँ समुद्रबाट उत्तरतर्फ समुद्रको उत्तर भागमा मेरो प्रतीक्षा गर्दै हुनुहुन्छ। बडो सत्कारपूर्वक मलाई हजुरको यहाँ राजकीय कर दिनका लागि सन्देश पठाउनु भएको छ। महाराज, पाण्डवहरूको यो चरित्र मैले संक्षिप्त रूपमा हजुर समक्ष राखेँ। हजुर धर्मराज युधिष्ठिर एवं पवित्र गराउने राजसूय यज्ञ तथा स्वयं जगदीश्वर भगवान श्रीहरिलाई स्मरण गरेर सबैमाथि दृष्टि राखेर मलाई कर दिनुहोस्। घटोत्कचको यो कुरा सुनेर धर्मात्मा राक्षसराज विभीषणले आफ्ना मन्त्रीहरूका साथमा बडो प्रसन्न भएर खुसी भएर विभीषणले प्रेमपूर्वक सहदेवको शासनलाई स्वीकार गर्दै शक्तिशाली एवं बुद्धिमान विभीषणले कालको विधान मानेर सहदेवका लागि हात्ती माथि राखेर त्यो हात्तीमाथि राखेर यात्रा युद्ध गर्न जाने अनेक विविध प्रकारका चाहिँ विचित्र कम्बलहरू अनि हात्ती आदिका दाँतहरू, सुन आदिले बनेका खाटहरू, यस प्रकार अनेक रत्न आदिका साथमा चाहिँ यस प्रकार अनेक बहुमूल्य आभूषण, सुन्दर मुगाहरू अनि भाँति भाँति मणिरत्नहरू, सुनका भाँडाकुँडाहरू, कलश, घडा, विचित्र कराई आदि अनेक प्रकारका जलपात्र आदि सारा यसरी समर्पण गरे पछाडि चाँदीका अनेक भाँडाकुँडाहरू जसमा अनेक प्रकारका दिव्य चित्रकारी गरिएको, त्यसमा चाहिँ त्यो चित्र आदि बनाइएको, यस प्रकार अनेक शस्त्रहरू जसमा सुन, मणि, मोती आदि लगाएर बनाइएका अनेक प्रकारका तरबार आदि शस्त्रहरू अनि तत्पश्चात यज्ञका चाहिँ ती खम्बाहरूमा लगाउनका लागि भनेर अनेक प्रकारका सुवर्णमय कमल पुष्प एवं मणि जडित अनेक प्रकारका तोरण आदि यसरी प्रदान गरेर बहुमूल्य मुकुट, सुनै सुनले बनेका विशाल विशाल कुण्डलहरू, अनेक प्रकारका फूलहरू, सुनका हारहरू, चन्द्रमा समान उज्जवल एवं विचित्र प्रकारका चाहिँ शङ्ख आदि यस प्रकार उपहारका रूपमा प्रदान गरे पछाडि नाना प्रकारका रत्न, चन्दन, अनेक प्रकारका कम्बलहरू, एकदम महँगा महँगा वस्त्रहरू अनि तत्पश्चात अनेक जातिका रत्नहरू तत्पश्चात जब यसरी प्राप्त भयो, घटोत्कच हात जोडेर राजा विभीषणलाई प्रणाम गरेर त्यहाँबाट प्रस्थान गर्न लाग्दाखेरि घटोत्कचले 88 निशाचरलाई साथमा लिएर 88 निशाचरले चाहिँ त्यो सारा मणि माणिक्य सुन आदि सबै बोकेर यस प्रकार समुद्र नागेर चाहिँ पाण्डुनन्दन सहदेवका सन्निकट पुगे। तत्पश्चात सहदेवले सारा रत्न आदि लिएर आएका भयङ्कर निशाचर तथा घटोत्कचलाई देखेर, ती राक्षसहरूलाई देखेर द्राविड सैनिकहरू भयभीत भएर यता र उता भाग्न लागे। अघि जाँदा त एउटा मात्र राक्षस थियो, अहिले फर्केर आउँदा त ती निशाचरहरू काला काला विशाल भीमकाय शरीर भएका, कसैका यता दारा निस्केका छन्, कसैका यता यत्रा यत्रा सिंह निस्केका छन्। त्यो देखेर सारा सबको सातो गयो, सब डराउन लागे। ती निशाचरहरूले यस प्रकार बोकेर आए। अनि भीमसेन कुमार घटोत्कचले माद्रीनन्दन सहदेवको समीपमा आएर हात जोडेर खडा भए।
पाण्डुकुमार सहदेवले त्यो रत्न राशि देखेर बडो प्रसन्न हुनुभयो। घटोत्कचलाई दुवै हातले समातेर आलिङ्गन गरेर ती सारा राक्षसहरूलाई पनि बडो प्रसन्नतापूर्वक हेरेर ती सबैलाई विदा गरेर तत्पश्चात समस्त द्राविड सैनिकहरूलाई पनि विदा गरेर सहदेव त्यहाँबाट फर्कनुभयो। यस प्रकार बलपूर्वक जितेर, सामनीतिले जितेर, कतै कतै बलपूर्वक जितेर, कसैलाई सम्झाइ बुझाइ गरेर सबै राजाहरूलाई अधीन गरेर तत्पश्चात शत्रु दमन माद्रीनन्दन इन्द्रप्रस्थमा फिर्ता आउनुभयो। इन्द्रप्रस्थमा फिर्ता आएर त्यो सारा भारी जुन लिएर आएको निशाचरहरूका साथमा सहदेवले इन्द्रप्रस्थ नगर प्रवेश गरेर अनि सारा युधिष्ठिरलाई चाहिँ यस प्रकार हात जोडेर विनम्रतापूर्वक युधिष्ठिरको चरणमा परेर युधिष्ठिरलाई प्रणाम गरेर अनि युधिष्ठिरलाई सारा धन सम्पत्ति यस प्रकार समर्पण गर्नुभयो। अब नकुलले पश्चिम दिशामाथि विजय प्राप्त गर्दै नकुलको पराक्रम र विजय, नकुलले जस प्रकार भगवान वासुदेवद्वारा जुन भगवान वासुदेवको अधीनस्थ भएको पश्चिम दिशा विजय प्राप्त गरेर बुद्धिमान माद्री कुमार नकुलले चाहिँ सारा विशाल सेनाका साथ पश्चिम दिशामा त्यो सिंहनाद गर्दै गर्जना गर्दै यसरी चाहिँ पृथ्वीलाई नै थर्काउँदै सबैभन्दा पहिले धन धान्यले सम्पन्न गाईहरूको बहुलतायुक्त स्वामी कार्तिकेयको अत्यन्त प्रिय रमणीय जुन रोहितक नाम गरेको प्रदेश छ, अहिलेको पन्जाब लगायतका क्षेत्रहरू, त्यहाँ पुगेर तत्पश्चात मत्तमयूर नाम गरेका सुरवीर क्षेत्रीयसँग घोर सङ्ग्राम गरेर त्यो जो समस्त रोहतक आदिमाथि आफ्नो अध्ययन गरेर त्यस पछाडि नकुलले समुची जुन मरुभूमि मारवाड आदि देशहरू सारा आफ्नो अधीनस्थ गरेर धन धान्यले पूर्ण शैरिषक एवं महत्व नाम गरेका देश आदिमाथि अधिकार प्राप्त गरेर तत्पश्चात आक्रोश नाम गरेका जो राजा छन् महत्व देशका तिनीमाथि विजय प्राप्त गरेर बडो भारी युद्ध गरेर कैयौँ दिनसम्म चल्ने युद्ध गरेर यस प्रकार महत्व देशलाई आफ्नो अधीनस्थ गरेर तत्पश्चात दशार्ण देशमाथि विजय प्राप्त गर्दै नकुलले चाहिँ शिवी, त्रिगर्त, अम्बष्ठ, मालव अनि पञ्चकर्पट अनि माध्यमिक आदि देशहरू सबैलाई जित्दै तत्पश्चात बाटधान नाम गरेका देशका क्षेत्रीयहरूलाई युद्धमा जिते। तत्पश्चात त्यहाँबाट फर्किएर पुष्कराण्यमा निवास गर्ने उत्सव सङ्केत नाम गरेका सारा गणहरूलाई चाहिँ तिनी सारा गणमाथि विजय प्राप्त गरे। समुद्रको तटमा रहने महाबली जुन ग्रामणीय वंशजका राजाहरू छन् ती ग्राम शासकका वंशजहरू क्षेत्रीयहरू, सरस्वती नदीको किनारमा निवास गर्ने शूद्र आदि आविरगण अनि माछा आदि मारेर जीविका चलाउने धीवर जातिका व्यक्तिहरू एवं पर्वतमा वास गर्ने अनेक प्रकारका मनुष्य ती सबैलाई नकुलले जितेर आफ्नो वशमा गर्दै तत्पश्चात पञ्चनद देश जो भनेको अहिलेको पन्जाब आदि अनि अमर पर्वत, उत्तर ज्योतिष, दिव्यकट एवं द्वारपालपुर यी सबैलाई चाहिँ नकुलले आफ्नो अधीनस्थ गरेर आफ्नो अधिकार जमाउनुभयो। अनि तत्पश्चात रामठ, हार, हुण तथा जो अनेक पश्चिमी नरेशहरू ती सबैलाई पाण्डुकुमार नकुलले केवल दूत पठाएर आज्ञा दिएर आफ्नो अध्ययन गरेर तत्पश्चात त्यहीँ रहेर वासुदेवनन्दन भगवान श्रीकृष्णका समीपमा दूत पठाएर केवल प्रेमका कारण नकुलको शासन चाहिँ यहाँ भगवान कृष्णले पनि स्वीकार गरिदिनुभयो, कर दिनका लागि तयार हुनुभयो। तत्पश्चात साकल देशलाई जितेर बलवान नकुलले मद्र देशको राजधानी प्रवेश गरेर त्यहाँ आफ्ना मामा शल्यलाई चाहिँ प्रेमपूर्वक ल मामा म त हजुरलाई जित्न भनेर आएँ यस प्रकार प्रेमपूर्वक बर्ताव गरेर आफ्नो वशमा गरेर तत्पश्चात शल्यको सत्कार प्राप्त गरिसके पछाडि शल्यबाट अनेक प्रकारका रत्न आदि दिएर त्यहाँबाट पश्चिमतर्फ समुद्री तटमा रहने अत्यन्त भयङ्कर म्लेच्छ, पल्लव, बर्बर, किरात, यवन एवं शक आदिलाई जितेर तिनीसँग रत्न आदिको उपहार लिएर तत्पश्चात नकुल चाहिँ इन्द्रप्रस्थतर्फ फर्किए। ती महामना नकुलले बहुमूल्य खजाना आदिको बोझ चाहिँ 10,000 हात्तीको ढाडमा उठाएर लिएर आएका थिए। 10,000 हात्तीको ढाडमा बडो कठिनाईपूर्वक चाहिँ यसरी अनेक प्रकारका धन सम्पत्ति जम्मा गरेर लिएर आएर माद्री कुमारले इन्द्रप्रस्थमा विराजमान वीरवर राजा युधिष्ठिरलाई सारा धन समर्पित गरिदिए। यस प्रकार पश्चिम दिशामा नकुलले कर उठाउन गए। यस प्रकार चारै भाइले चारै दिशामा गएर कर उठाएको प्रसङ्गका साथ अब युधिष्ठिरको शासनको विशेषता कस्तो थियो, तत्पश्चात भगवान श्रीकृष्णको आज्ञाले युधिष्ठिरले राजसूय यज्ञको दीक्षा लिएर सारा आफन्त नाता गोता राजाहरूलाई निमन्त्रणा गर्नुभएको प्रसङ्गहरू आउँछन् कि सारा पृथ्वीलाई जितेर धर्म अनुसार बर्ताव गर्दै पाँचै भाइ पाण्डव यो भूमण्डलको शासन गर्दै थिए। भीमसेनले चारै भाइका साथ राजा युधिष्ठिर सम्पूर्ण प्रजामाथि अनुग्रह गर्दै सबै वर्णका व्यक्तिहरूलाई सन्तुष्ट राख्ने अनि युधिष्ठिरले न कहिले कसैको विरोध गर्ने, सदा सर्वदा हित साधनमा लागेर सबैलाई तृप्त गर्ने एवं प्रसन्न गर्ने, सारा खजाना खोलेर खुला हृदयले सबैलाई दान दिने, कसैमाथि बलको प्रयोग कहिल्यै नगर्ने। यस प्रकार युधिष्ठिरको मुखबाट यस्तै कुरा मात्र सुनिन्थ्यो सधैँ। आफ्ना भाइहरूलाई सबैलाई तृप्त गर, सबैलाई प्रसन्न राख, एकदम हृदय खोलेर दान देऊ अनि सबै कसैमाथि बलको प्रयोग नगर, यस्तै कुरा मात्र आफ्ना भाइहरूलाई सबै सुनाउने भएका कारण सारा जगत चाहिँ के थियो त भन्दा जसरी छोराले पिताप्रति, पुत्रले पिताप्रति अनुराग राख्छन्, त्यसै गरी सारा प्रजाहरूले चाहिँ यहाँ युधिष्ठिरप्रति पिता समान चाहिँ अनुराग राख्ने गर्थे। धर्मपरायण युधिष्ठिरको शासनकालमा त्यहाँ अरू के कुरा गर्ने, चोर ठग यस्ता व्यक्तिहरूको मुखबाट पनि कहिले झुट निस्किँदैन थियो। चोरी गर्ने ठगी गर्नेहरूले समेत कहिले झुट बोल्दैन थियो। त्यति सत्य प्रतिज्ञ राज्य भएर गयो। अनि केवल प्रजाहरूका साथमा मात्र नभएर एक आपसमा पनि झुट कपटता कहिल्यै नगर्ने धर्मपरायण युधिष्ठिरको शासनकालमा अनावृष्टि, अतिवृष्टि, रोग व्याधि, आगो लाग्ने यस्ता उपद्रवहरू कहिल्यै हुँदैनथे। यस्ता उपद्रवहरू कहिल्यै नहुने, राजाहरू स्वाभाविक रूपमा आएर चाहिँ उपहार आदि प्रदान गर्ने अनि युद्ध आदि कतै हुँदै हुँदैन थियो। अब किन सारा पृथ्वीको निष्कण्टक राज्य युधिष्ठिरका अधीनमा छ, कसैले चाहिँ युद्ध गर्ने आदि विचार पनि नगर्ने, कसै प्रकारका युद्धहरू पनि नहुने। अनि धर्मपूर्वक प्राप्त हुने धनको आयबाट युधिष्ठिरको धन कोष यसरी भरिएको थियो कि सयौं वर्षसम्म खुला हातले लुटायो भने पनि समाप्त नहुने गरी कोष वृद्धि भएको थियो। जब युधिष्ठिरले आफ्नो अन्न वस्त्रको भण्डार तथा खजाना आदिको परिणाम जुन परिमाण जानिसके पछाडि अब यज्ञ गर्ने निश्चय गर्नुभयो। अनि जो जति सुहृद हितैषी छन् ती सबैलाई भेटेर के भन्न लाग्नुभयो भने अब यज्ञ गर्ने उपयुक्त समय आएको छ जस्तो छ, अब यज्ञको आरम्भ गर्नुपर्छ। तब यस प्रकार सबैले सल्लाह दिइसके पछाडि भगवान श्रीहरिको स्मरण गर्नुभयो। पुराण पुरुष भगवान श्री नारायण जो भगवान श्री कृष्ण त्यहाँ जो वेदात्मा एवं विज्ञानी जनहरूका लागि पनि जो अगम्य परमेश्वर हुनुहुन्छ त्यस्ता भगवान स्वयं केशव त्यहाँ आउनुभयो। अनि भगवान केशवसँग यहाँ युधिष्ठिरले प्रार्थना गर्नुभयो, अब सायद यज्ञको तयारी गर्नुपर्छ कि के हो। हे भगवान कृष्ण, यदि हजुरको दयाले हजुरको सेवाका लागि सारा पृथ्वीको धन मेरो अधीन भइसकेको छ, मलाई धेरै धन प्राप्त भयो, अब हजुरको इच्छा भयो भने, हजुरको आज्ञा भयो भने यो सारा धन के हो त भन्दाखेरि त्वत् कृते पृथ्वीं सर्वा मद्देशे कृष्ण वर्तते धनं च बहुवार्ष्णेय। वास्तवमा यो त्वत् प्रसादात उपार्जितम, हजुरकै प्रसाद रूपमा प्राप्त भएको हो, यो धनले मैले हजुरकै सेवा गर्ने हो हे भगवान। अब यदि हजुरको इच्छा छ भने हे देवकी नन्दन माधव, यो सारा धन म विधिपूर्वक श्रेष्ठ ब्राह्मण तथा हव्यवाहन अग्निको उपयोगमा लगाउन चाहन्छु। हे भगवान, म आफ्ना भाइहरूका साथमा यज्ञ गर्न चाहन्छु, यदि हजुरको आज्ञा भयो भनेदेखि तन्महा अनुज्ञातुर महर्षि, यदि हजुरले चाहिँ आज्ञा गर्नुभयो भनेदेखि, हजुरले लु यज्ञ गर भनेर भन्नुभयो भनेदेखि मैले यज्ञ गर्न चाहन्छु। यस प्रकार हे भगवान, हजुर स्वयं यज्ञको दीक्षा ग्रहण, हे गोविन्द, हजुर स्वयं यज्ञको दीक्षा ग्रहण गर्नुहोस्। हजुरले यज्ञ गर्दाखेरि म पाप रहित हुन्छु। यसकारण हे भगवान, मलाई या त हजुर यज्ञको दीक्षा लिएर बस्नुहोस्, हजुरबाट यज्ञ गराउन पाएँ भने मलाई त्यसै हित हुन्छ, अथवा यदि हजुरले नगर्ने भएदेखि मलाई आफ्ना भाइहरूका साथ दीक्षा ग्रहण गर्ने आज्ञा दिनुहोस्। हजुरको आज्ञा मिले पछाडि हामी त्यो उत्तम यज्ञको दीक्षा ग्रहण गरेर त्यो उत्तम यज्ञलाई पूर्ति गर्नेछौँ। जब भगवान श्रीकृष्णले राजसूय यज्ञको गुण विस्तारपूर्वक वर्णन गर्दै अब भन्नुहुन्छ, सम्राट, हजुर सम्राट हुन योग्य हुनुहुन्छ, हजुरको यो महान यज्ञको दीक्षा हजुरले ग्रहण गर्नुहोस्। हजुरले दीक्षा लिए पछाडि हामी सबै यसै कृतकृत्य हुन्छौँ। यस प्रकार जब भगवान कृष्णले आज्ञा दिनुभयो तब युधिष्ठिर भन्नुहुन्छ, सफल कृष्ण संकल्प, कि हे भगवान, हे कृष्ण, मेरो संकल्प सिद्ध भयो, मेरो सिद्धि सुनिश्चित भयो, किनभने हे ऋषिकेश, हजुर स्वयं यहाँ उपस्थित हुनुभएको छ, हजुर स्वयंले मलाई आज्ञा दिनुभएको छ, आज मेरो यज्ञ अब सफल हुने भयो। यस प्रकार भनेर तब भगवान कृष्णसँग आज्ञा लिएर समस्त आफ्ना भाइहरूसहित पाण्डुनन्दन युधिष्ठिरले राजसूय यज्ञ गर्नका लागि साधन जुटाउन आरम्भ गर्नुभयो। शत्रुहरूलाई संहार गर्ने पाण्डुकुमारले योद्धाहरूमा श्रेष्ठ सहदेव तथा सम्पूर्ण मन्त्रीहरूलाई आज्ञा दिनुभयो। यो यज्ञका लागि ब्राह्मणले बताए अनुसार यज्ञका अङ्गभूत सामानहरू, आवश्यक उपकरण, सबै प्रकारका माङ्गलिक वस्तुहरू, वस्त्रहरू अनि तत्पश्चात धौम्यजीले आज्ञा दिनुभएको यज्ञ उपयोगी सारा सामग्रीहरू क्रमशः जहाँ जहाँ जसरी जसरी प्राप्त हुन्छन् त्यसलाई जम्मा गर्नु। इन्द्रसेन, विशुक एवं अर्जुनका सारथी पुरु, यी सारा मेरा प्रिय जो मेरो सदा सर्वदा हित गर्ने प्रियजनहरू छन्, यी तिमीहरू सबै यो अन्न आदिको सङ्ग्रहको काममा जुट्नु अनि जसको खानाका लागि पुरा अब सबैले इच्छा गर्ने खालका विविध खाद्य पदार्थहरू जो सबैले खाउँ खाउँ भनेर इच्छा गर्छन् त्यस्ता प्रकारका खाद्य पदार्थहरू रस एवं गन्धयुक्त भाँति भाँति मिष्टान्न आदि तयार गर्नु। ब्राह्मणहरूलाई ब्राह्मणहरूको इच्छा अनुसार चाहिँ प्रतिदिन भोजन प्रदान गर्नु। यस प्रकार धर्मराज युधिष्ठिरले आज्ञा दिए पछाडि सहदेवले निवेदन गर्नुहुन्छ, हे दाजु, यो सबै व्यवस्था भइसकेको छ, हजुरले आज्ञा दिनु अगाडि नै यो सारा व्यवस्था गरिसकियो। तब द्वैपायन व्यासजी अनेक ऋत्विजहरूका साथमा चाहिँ त्यहाँ आइपुग्नुभयो। महाभाग ब्राह्मण साक्षात मूर्तिमान वेद नै हुनुहुन्छ। सारा ऋत्विजहरूको व्यवस्था उहाँले गरिदिनुभयो। सत्यवती नन्दन व्यासले त्यो यज्ञमा ब्रह्माको काम सम्हाल्नुभयो। धनञ्जय गोत्रीय ब्राह्मणहरूमा श्रेष्ठ सुसामा सामगान गर्न लाग्नुभयो। ब्रह्मनिष्ठ याज्ञवल्क्य त्यो यज्ञको श्रेष्ठतम अर्ध्योको अध्वर्योको रूपमा चाहिँ